दर्शन नमस्ते साथीहरू, तपाईहरुको बीचमा म केही भिडियोहरू लिएर आएको छु। मलाई लागेको मनमा लागेको क्वेसनहरू गर्नेछु। तपाईहरुले पनि यो भिडियो हेरिसकेर तपाईहरुको क्वेसन के हुन्छ जनाउनु होला भन्न चाहन्छु। भिडियो सुनौ है त।
अब मान्छेको आफ्नो व्यक्तिगत भिजन हुन्छ, व्यक्तिगत सोच हुन्छ।
उहुँ।
उहाँले 2-2.5 वर्षको अनुभवमा उहाँले गरेको अनुभवहरू, आरोह अवरोहको कुराहरूदेखि लिएर अब मेयर भइरहँदाखेरि, चेयरमा बसिरहँदाखेरि, हिजो एउटा स्वतन्त्र नागरिक भएर जुन खालको आन्दोलन गरेर आउनुभयो होइन, त्यो दुईवटा पाटोलाई समीक्षा गर्दाखेरि पार्टी चाहिन्छ भन्ने रियलाइज गर्नु भएर पार्टी खोल्नु भएको होला,
हजुर। उहुँ। उहुँ। पार्टी तपाईँको धारणा त्यो हो?
त्यो होला जस्तो लाग्छ मलाई।
अब चल्छ त पार्टी, अब टिक्छ?
होइन, पार्टी मलाई चाहिँ यस्तो लाग्छ के, पार्टी त नराम्रो त होइन नि त।
हजुर। हजुर, नराम्रो होइन।
पार्टी चाहिँ म चाहिँ सबै नेपालमा भएको अहिले त धरानमा त 10वटा दल भन्ने छन् होइन, ती दलहरूको हेर्ने हो भने पार्टीको चाहिँ सबै कुराहरू हेर्ने र बुझ्ने हो भने त्यो पार्टीले नराम्रो नगरौँ गरौँ भनेको त छैन नि त, नराम्रो नगरौँ गरौँ भनेको त छैन।
हजुर। हजुर। उहुँ।
त्यसो हुँदाखेरि पार्टीको सिद्धान्त त सबैको राम्रो छ नि, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि, त्यसलाई जनता समक्ष पुर्याउँदाखेरि त्यो जुन पार्टीको उद्देश्य, आकाङ्क्षा, उपलब्धि अनि जनतासँग समर्पित हुने पर्ने कुरामा निस्वार्थ कतिको छ, भ्रष्टाचार रहित कतिको हुन्छ होइन, त्यो त त्यो पार्टीले भन्दा पनि त्यो पार्टीमा रहने व्यक्ति र नेतृत्वले गरेको कुरा हो नि त।
सबैको राम्रो। हजुर। उहुँ। हजुर। हो।
त्यो नेतृत्वको जुन खालको भित्री सोच छ नि, कतिको सफा छ भन्ने कुरा चाहिँ मा चाहिँ डिपेन्ड हुन्छ मलाई लाग्छ क्या।
उहुँ। हजुर।
पार्टीले देश बिगारेको होइन, पार्टीलाई हाँक्ने नेतृत्व अथवा संस्थालाई हाँक्ने नेतृत्व अथवा समुदायलाई हाँक्ने नेतृत्वले नै त देशलाई अथवा ठाउँलाई अथवा कुनै पनि कुरालाई त अहिले क्षति पुगिराखेको अथवा त्यसलाई उपलब्धि भइरहेको भन्ने कुरा त त्यहाँबाट देखिन्छ नि त।
अँ।
त्यसो हुनाले उहाँको अभियानहरू हेर्दाखेरि यो 5 वर्षमा सकिने अभियान होइन, यो त मलाई लाग्छ 15-20 वर्षसम्म यसलाई कन्टिन्यू गर्दा मात्रै उहाँले थालेको, सुरुवात गरेको होइन, भर्खर के अरे अब गर्दै गरेको कामहरूले पूर्णता पाउने कुरा देखिन्छ होइन।
हजुर। अँ। उहुँ।
जस्तो पानी, खानेपानीको विषयमा हेर्नुहोस्, तपाईँको 5 वर्ष कहाँ सकिन्छ, 5 वर्षमा त डिपिआर बनिसक्छ होइन र।
हो। उम्।
त्यसो हुनाले त्यो पानी जुन कोसीको पानी ल्याउने कुरा नै मलाई लाग्छ 10 देखि 15 वर्ष लाग्ला होइन।
हजुर।
त्यसो हुनाले त्यो पुरा गर्नको लागि त 10-15 वर्ष लाग्छ।
उहुँ।
10-15 वर्षमा एउटा मात्रै ट्याउ ट्याउ कराएर हुँदैन होला होइन।
हुँदैन।
उहाँले जित्नु होला, फेरि अहिलेको जस्तो दलहरू आउला होइन। अब त्यही त हो नि। अब तपाईँहरूले यो समसामयिक धरानको परिस्थिति, राजनीतिको परिस्थिति हेर्दाखेरि तपाईँ हामीले, मैले भन्नुभन्दा पनि तपाईँहरूले राम्ररी बुझ्नु भएको छ।
हजुर। उहुँ।
त्यसो हुँदाखेरि उहाँले त्यो रियलाइज गरेर अब एउटा पार्टीको नाम दिनुभएको होला।
तर यसो भन्छ नि, पछिल्लो पटक मेयर हर्क साम्पाङप्रति विश्वास घट्दै गइरहेको छ, मान्छेहरू मेयर हर्क साम्पाङ प्रति रुष्ट भइरहेका छन्। अब यो भइरहँदाखेरि उहाँले पार्टी खोल्दाखेरि अब विश्वास गर्लान् त?
होइन, त्यस्तो होइन। त्यो बोल्ने मान्छेले, त्यो भन्ने मान्छेले कुन दृष्टिकोणबाट भनिरहनु भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। जस्तो कोही पनि हर्क साम्पाङसँग रुष्ट छ भने त उसले त कहिले पनि हर्क साम्पाङको हाई छ त भन्दै भन्दैन नि, भन्छ त।
भन्दै भन्दैन, भन्दै भन्दैन।
दलप्रति रुष्ट छ भने त्यो कसैले पनि त्यो दल चाहिँ राम्रो छ भन्दै भन्दैन नि, उसले त यसको चाहिँ यस्तो हुँदैछ भनिहाल्छ नि।
हजुर।
त्यसो हुनाले त्यो भन्ने व्यक्ति चाहिँ मलाई लाग्छ एकदमै कुनै पनि दल या स्वतन्त्रमा आबद्ध नभएको व्यक्ति, विशुद्ध धराने नभएर बाहिरबाट होइन निहालेर सबै कुरालाई के अरे हेरेर समीक्षा गरेर बोलेको थियो भने चाहिँ त्यो हुन सक्छ।
उहुँ। हजुर। उहुँ। उहुँ।
अब हर्क साम्पाङको क्रेज घटेको छ भन्नुहुन्छ, फेरि त्यो शनिबारको श्रमदान हेर्नु जाँदा त धरानको 3 पावा मान्छे त त्यहीँ गएको देख्छु म त होइन, 4 भागमा 3 भाग त त्यहीँ थुप्रेको देख्छु म त है, त्यहीँ देखिन्छ।
आमा, तिन पावर मान्छे। हजुर। हो, त्यही देखिन्छ, त्यही देखिन्छ।
अनि त्यो क्रेज घटेको भन्नु कि त्यसलाई बढेको भन्नु, त्यो भनेको त्यो भन्नेमा व्यक्ति अथवा संस्थाले त्यो आफै जान्दछन् होइन।
अह।
अब चाहिँ यस्तो छ क्या, समय यस्तो भइसकेको छ कि कागले कान लग्यो भन्दाखेरि कान नसमाई कुद्ने जनता छैनन्, अब मान्छेहरू पनि छैनन्।
हजुर, हजुर।
यहाँ त कागले कान लग्यो भन्दा कान छाम्छन् अनि मात्रै कुद्छन् क्या।
ठिक छ।
कुद्ने भइसकेको जनताहरूको ठाउँमा चाहिँ अब चाहिँ हल्ला गरेर, गफ गरेर, चिया पसलमा के अरे सङ्घ र प्रदेशको राजनीतिक बहस गरेर होइन, अथवा नगरपालिकाको के अरे राम्रो नराम्रो कुरा वकालत गरेर अब जनता झुक्किनेवाला छैन।
हजुर।
यहाँ देशमा 3-4 थरीका छन् मान्छेहरू। मैले योभन्दा अघि मिडियामा भनेको छु, कोही बोलेर मात्रै देश बनाउने छन्, कोही गफै गरेर मात्रै देश बनाउने छन् होइन हाम्रो देशमा।
हजुर
अब कोही चाहिँ काम गरेर देश बनाऊ भन्ने पनि निक्लेका छन्।
हजुर
अब काम गर्नेले कतिसम्म गर्छ भन्ने कुरो अब 2 वर्ष भयो गरिरहेछन्, अब 3 वर्ष कन्टिन्यू गऱ्यो भने गर्ने रहेछ भन्ने बुझिन्छ।
हजुर
अब गफ गर्नेले त मलाई लाग्छ दशकौँ 30-40 3-4 दशक त पुरा गरिसक्यो।
पुरा गरिसक्यो।
अब भाषण गर्नेले त 70 दशक पुरा गरिसक्यो होइन।
हजुर
त्यसो हुँदाखेरि अब 7 दशक र 4 दशक पुरा गर्नेहरूसँग 3 वर्ष 2 वर्ष काम गर्दै गरेको मान्छे व्यक्ति या संस्थाको तुलना गर्न मिल्दैन। अब त्यसको समीक्षा हामीले गर्ने पनि जनताले गर्ने हो।
जनताले गर्नु।
त्यो समीक्षा भनेको चाहिँ के अरे बुलेट कि ब्यालेटबाट गर्छ अरे, भोटबाट गर्छ अरे भन्ने कुरा छ।
हजुर
अब त्यो कुरा चाहिँ पछिको कुरा हो।
हजुर
अझै 3 वर्ष बाँकी रहेको छ। 3 वर्ष पछाडि 84मा चुनाव आउँछ। चुनाव आइसकेपछि त्यतिखेर गफ गर्नेले गर्यो कि भाषण गर्नेले देश बनायो कि अब काम गरेर गर्नेले गर्यो कि भन्ने कुरा चाहिँ 84को चुनावले देखाउँछ। अब हामीले हुन त अहिले नगरे कहिले गर्ने होइन, अहिले नबोलेर कहिले बोल्ने, अहिले नभनेर कहिले भन्ने भन्ने खालको चाहिँ ऊ छन्।
हजुर हो हजुर
तर अब समीक्षा त 5 वर्षमा हुन्छ नि त होइन।
5 वर्ष हुन्छ।
मान्छेले अहिले जति बोले पनि अब जस्तो च्यालेन्ज कतिले गरेका छन्, अब वडा सदस्य उठेर देखा, कसैले भने चाहिँ मेरै उठेर देखा न भन्ने पनि च्यालेन्ज छ होइन।
च्यालेन्ज छ।
अब त्यो भन्ने कुरा चाहिँ अब मलाई लाग्छ टाइम आएपछि, राइट टाइम आएपछि त्यसरी त्यो पनि हुनसक्छ, त्यसको समीक्षा पनि हुनसक्छ।
हजुर।
त्यो समीक्षा गर्ने जज चाहिँ जनता हो।
दर्शकहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मेरोबाट चाहिँ कुनै पनि क्वेसनहरू उठेन, सही सत्य नै लाग्यो, यो सच कुरो हो हैन। तपाईँ हामीले चाहिँ र सत्यलाई चाहिँ स्वीकार्नुपर्छ। तर तपाईँलाई के लाग्छ भनेदेखि कमेन्ट गर्नुहोस् हैन। यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्। तपाईँहरूलाई लागेको क्वेसनहरू कमेन्टमा दर्शाउनुहोस् भन्न चाहन्छु। Thank you guys, तपाईँहरूको दिन शुभ रहोस्।